सडक बनाउने जिम्मा लिने, काम अरूलाई बेच्ने, काम गराउने तर ज्याला नदिने, आफू करोडौँको गाडी चढेर हिँड्ने, मजदुरलाई सडकमा पुर्याउने। नेपालको निर्माण क्षेत्रमा वर्षौंदेखि चलिरहेको यही रोग विरुद्ध वर्तमान बालेन नेतृत्वको सरकारले अहिले कानुनी डन्डा चलाइरहेको छ। अलपत्र ठेक्का र ठेकेदारमाथि बालेन शाहको सरकारले एकपछि अर्को एक्सन लिइरहेका बेला एक ठेकेदारले दर्जनौँ मजदुरलाई श्रम लगाएर श्रमको भुक्तानी नदिएर बेपत्ता भएका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 8 रहेको Bhimdhunga construction and dealing company प्राली र यसका अध्यक्ष अकुर राजगिरी विरुद्ध दर्जनौँ मजदुरले श्रम शोषण गरेको खुलासा गरेका छन्। आरोप छ, काम गराइयो, पसिना बगाइयो, तर 35 लाखभन्दा बढी ज्याला आजसम्म भुक्तानी गरिएन। मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत कास्कीको पोखरा स्थित हरिचोक एमडी सडक खण्ड निर्माणको ठेक्का 2079 सालमा मोतीराम कन्स्ट्रक्सनले लिएको थियो। तर साइडमा आफैले काम गर्नुको सट्टा उक्त कम्पनीले ठेक्का भीमढुङ्गा कन्स्ट्रक्सनलाई बेच्यो। त्यसपछि भीमढुङ्गा कन्स्ट्रक्सनले विभिन्न समूहमा मजदुरसँग सम्झौता गर्दै काममा लगायो। मजदुरहरूका अनुसार उनीहरूले सम्झौता अनुसार तोकिएको काम समयसीमाभन्दा अगावै सम्पन्न गरे। सडक निर्माणको काम सकियो, ठेकदारले आयोजना पक्षबाट भुक्तानी पनि लियो, तर जब मजदुरी मागियो त्यसपछि सुरु भयो आश्वासन, बहाना र धम्कीको श्रृङ्खला।
कहिले कहिले फोनै नउठाइदिने हैन, कहिले फोन उठायो भने त ल भोलि हुन्छ भनेर भन्ने। अनि हामी आएको यहाँ अहिले 20औं दिन भइसक्यो, होटलमा बसेर खाएर 50,000 होटलको बिल आइसकेको छ सर। हामी यत्रो मान्छे बसेर खाँदा बुधबारको दिन्छु भनेर भनेको, उसको भाइले दिन्छु भनेर भनेको हामीले यहाँ ऊ के भन्छन् रेकर्ड गराएर राखेका छौँ। बुधबारको 100% हुन्छ बस्नुहोस् भनिसकेपछि हामी बसिसकेदेखि फेरि बुधबारको गइसके किन फोन नगरेर आएको यहाँ, पैसा आएको छैन, पैसा आए त दिने हो भनेर त्यतातर्फ गइसकेपछि अब हामीलाई त्यहाँ जानुपर्ने उचित छैन। अनि साहुले फोन गरे बेला कहिले कहिले फोन उठा, म भ्याली बाहिर छु, म मिल्न मलाई फुर्सद छैन भनेर भन्ने, त्यस्तो त्यस्तो गर्दा हामी ठक्क्यौँ सर।
निर्माण क्षेत्रमा अहिले सरकारले उपठेक्का, ठेक्का बिक्री र अलपत्र आयोजना विरुद्ध कडा नीति लिएको दावी गरिरहेको छ। प्रधानमन्त्री बालेन शाह स्वयंले पटक पटक श्रमिकको पसिना र राज्यको पैसा खाने प्रवृत्ति अन्त्य गर्ने बताएका छन्। तर पोखरामा काम गरेका यी मजदुरहरूको कथा भने फरक देखिन्छ। केही मजदुरलाई रकम दिनुपर्ने भएपछि कम्पनी पक्षले चेक पनि दिएको देखिन्छ, तर ती चेक बैङ्कमा पुग्दा रकमै नभएका कारण नसाटिएको उनीहरूको भनाइ छ। त्यति मात्र होइन, चेक बाउन्सको कानुनी प्रक्रियामा जान खोज्दा समेत अवरोध सूचना गरिएको मजदुरहरूको आरोप छ। उनीहरू भन्छन्, सिटिजन्स बैङ्कको कलङ्की शाखा र ठेकेदार पक्षबीचको मिलोमतोका कारण चेक अनादर सम्बन्धी आवश्यक कागजात उपलब्ध गराउन ढिलाइ गरिरहेको छ बैङ्कले, जहाँ बैङ्क र ठेकेदारको मिलोमतोमा आफूहरूलाई थप पीडामाथि पीडा थपिदिएको उनीहरूको गुनासो छ।
लाख रुपियाँ पाउनुपर्ने भुक्तानी छ, नपाएको ठ्याक्कै एक वर्ष भइसक्यो। हाम्रो ठेकेदार उहाँ हो, उहाँले अब अगाडिबाट लिएको छैन भनेर हामीहरूलाई स्वयं त त्यो उसको म्यान कम्पनीसितै हामीहरूलाई जोडिदिनु भयो। जोड्दा पनि हामीहरूलाई चेक दिनुभयो उहाँले र उहाँ भेट्न मान्नुहुन्न, उहाँ उसभित्र भेली बाहिर छु भन्नुहुन्छ। अनि घरि डर त्यस्तो धम्काउने पनि प्रयास हुन्छ उहाँको, धम्काउने पनि हुन्छ। फोन उठाउँदा फोन उठ्दै नउठ्ने, फोन नलाग्ने, लागिसके फोन नउठाइदिने, कहिले कोही उठाइदिएपछि हामीमाथि अलिकति धम्काउने जस्तो भाषाहरू प्रयोग गर्ने। म चाहिँ हिजो यो चेकको बाउन्सको ऊ थियो, यसको म उहाँ ब्याङ्क गएको थिएँ, सिटिजन ब्याङ्कमा। मैले चेक बाउन्स गरेको, मेरो यो ऊ दिनुहोस्, 45 दिने सूचना दिनुहोस् भन्दाखेरि उहाँले फोन गरेर मलाई के भन्नुभयो भने चाहिँ म भोलि आएर हजुरलाई म मेरो अफिसमा आउनुहोस् भेट्छु भन्नुभयो है। त्यो ऊ पनि दिनु भएन, मान्नु भएन उहाँहरूले। ब्याङ्कलाई पनि तपाईँको अब के के भयो त्यहाँ, अब हामीलाई दिएन, ब्याङ्कले दिन मानेन। त्यस्तो त्यस्तो भएर हामी निकै पीडित छौँ।
यति बेला आफ्नो श्रमको मूल्य माग्न मजदुरहरू काठमाडौँ आइपुगेका छन्। कसैले ऋण लिएर आएका छन् त कसैले परिवार छाडेर आएका छन्। उनीहरू भन्छन्, कम्पनी भेटिँदैन, ठेकेदार सम्पर्कमा आउँदैन, सम्बन्धित निकायले सुनवाई गर्दैन।
पाउनु पर्यो। कसैले पनि यसरी ठगेर बरु कामै नगर्ने, यस्तो ठेक्कापट्टा कसैले गर्दै नगर्ने, बरु नसके गर्दै नगर्ने, गर्ने हो भने राम्रो तरिकाले सञ्चालन गर्नु सक्नु पर्यो। यसरी गरिब गुर्बालाई काम लाएर चाहिँ यसरी मार्गमा पार्नु भएन। बरु नसके कामै नगर्ने, ठेक्का टेन्डर लिँदै नलिने।
अहिले सरकारले अलपत्र ठेक्का र निर्माण माफियामाथि कडा कदम चालिरहेको दावी गरिरहेको छ। सयौं ठेक्का खारेज भएका छन्। कालो सूचीको प्रक्रिया अगाडि बढाइएको छ। काम नगर्ने ठेकेदारमाथि कारवाहीको श्रृङ्खला जारी छ। तर प्रश्न उठ्छ, काम नै नगर्ने ठेकेदारमाथि कारवाही हुन्छ भने काम गराएर मजदुरको ज्याला नदिने ठेकेदारमाथि कहिले कारवाही हुन्छ? राज्यको विकास बजेट लुट्नेहरू मात्र अपराधी हुन् कि श्रमिकको पसिना लुट्नेहरू पनि? यदि मजदुरको 35 लाख रुपियाँ वर्षौँदेखि रोकिएको छ भने त्यसको जिम्मेवार को? ठेक्का किन्ने, काम अरूलाई लगाउने, पैसा उठाउने अनि मजदुरलाई रुवाउने प्रवृत्तिलाई सरकारले कहिलेसम्म छुट दिने? बालेन सरकारले निर्माण क्षेत्रको सिन्डिकेट तोड्ने दावी गरिरहँदा अकुर राजगिरी जस्ता श्रमिक मारा ठेकेदारमाथि बालेन सरकारको कानुनी डन्डा चल्छ चाहिँ कहिले? जुन विषय यति बेला प्रतीक्षाको विषय बनेको छ।